अमेजिङ। चिसोसँगै कति रमाइलो। ओहो, welcome to Chandragiri.
प्राकृतिक सुन्दरताले भरिएको आनन्दको एक स्थान हो काठमाडौँ जिल्लामा पर्ने चन्द्रागिरी डाँडा। केबल कारबाट 13 मिनेटमा पुगिने रहेछ। चन्द्रागिरी जाने रहर निकै पहिलेदेखि थियो। चन्द्रागिरी स्टेसन आइपुग्दा खुसीले दङ्ग परेको थिए र त्यहाँ रहेको सुन्दर बगैँचा, पानीको फोहोरा, सहरी क्षेत्रको धुलो प्रदूषणबाट निस्किएर स्वच्छ हावामा रमाउँदै काठमाडौँ सहरलाई माथिबाट खुल्ला आँखाले निहाल्न निकै मजा आयो।
सुन्दर ठाउँ काठमाडौँको कोलाहलग्रस्त सहरबाट अलिकति मासतिर एकदमै फ्रेस हुनका लागि चन्द्रगिरी आएको छौँ। अब चाहिँ हामी केबल कारको लागि टिकट काट्दैछौँ। ल है, लाग्यो। यस, केबल कारमा।
चन्द्रागिरी पहाड प्राकृतिक सौन्दर्यको अनुपम स्थल हो। घना जङ्गलले ढाकिएको चन्द्रागिरी मानव स्वास्थ्यको दृष्टिले पनि निकै महत्त्वपूर्ण रहेछ। यहाँको चिसो र शान्त वातावरणले मनलाई आनन्दित तुल्याउँछ र मस्तिष्कसम्म पुग्छ। क्षणभरमै बदलिने यहाँको मौसमले विविधता दिइरहन्छ।
Wow, so amazing feel. Woo, I love you, my viewers.
नेपालका अधिकांश हिमालहरू यहाँबाट हेर्न पाइन्छ। करिब 180 डिग्रीको रेन्जमा यहाँबाट हिमशृङ्खलाको अवलोकन गर्न पाइन्छ। हिमाल, हरियाली र राजधानी सहरको एकसाथ अवलोकन गर्न पाइने यो एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पनि हो। सूर्योदय र सूर्यास्तको अवलोकनका लागि चन्द्रागिरी पहाड एउटा उपयुक्त गन्तव्य स्थल हो।
Yes, so amazing, amazing, amazing feelings.
amazing. अनि अहिले चाहिँ
Woo!
ग्राउन्डबाट कति
Ooh, ooh.
YouTuber.
Chandragiri पहाड काठमाडौँकै सबैभन्दा अग्लो स्थानमा रहेको छ। चन्द्रागिरी पहाडको उचाइ 2551 मिटर छ। आजभोलि धुलो, धुवाँ र प्रदूषणयुक्त सहरी वातावरणबाट मन र मस्तिष्कलाई मुक्ति दिन चन्द्रागिरी रोजाइमा पर्न थालेको छ। हरियाली, वरिपरिको शीतल र शान्त वातावरणका कारण यो ठाउँ सबैको रोजाइमा पर्दछ। अत्याधुनिक अस्ट्रियन प्रविधिको प्रयोग गरेर निर्माण भएका 38वटा गोन्डोला अर्थात् केबल कारले चन्द्रागिरीको टप स्टेसनसम्म 13 देखि 14 मिनेटमा पुगिने रहेछ।
14 मिनटको यात्रा पुरा गरेको छौँ केबल कारमा। So I'm So excited. यतिखेर चाहिँ हामी चन्द्रगिरीको स्टेसनमा, एकदमै चिसो मौसम छ।
त्यहाँको दृश्य अवलोकन वर्णन गरेरै नसकिने रहेछ। छिनमै बादलले छपक्कै ढाक्ने र छिनमै घाम ताप्न पाइने अचम्मको मौसम देखेर साँच्चै आनन्द महसुस हुन्छ।
चिसो सँगै कति रमाइलो। ओहो।
टप स्टेसनमा अवतरणपछि केही समयको पैदल दूरी पार गरेर भालेश्वर महादेवको दर्शन गर्न सकिन्छ।
यस हामी चाहिँ चन्द्रगिरीको यो पार्कमा आएको छौँ। सो एकदमै अमेजिङ, सो ब्युटिफुल प्लेस। एकदमै चिसो छ तर एकदमै फ्रेस हुने ठाउँ रहेछ।
केबल कारको अन्तिम स्टेसनभन्दा माथि भालेश्वर इच्छेश्वर महादेवको मन्दिर रहेछ। चन्द्रगिरी हिल्सको टप स्टेसनमा भालेश्वर मन्दिर अवस्थित भएकाले धार्मिक र ऐतिहासिक दुवै पक्षमा पर्यटनको प्रवर्धनमा पनि यसको उत्तिकै महत्त्व छ। मन्दिरमा मनमा उब्जिएको कुनै एक इच्छा माग्यो भने पूरा हुने विश्वास समेत रहेछ। यस स्थानमा विराजमान भालेश्वर महादेवले भक्तजनको मनोकांक्षा पूरा गर्ने हुनाले यस मन्दिरलाई इच्छापुरेश्वर वा इच्छेश्वर पनि भनिन्छ। चन्द्रगिरीको टाकुरा नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहसँग पनि जोडिएको छ। हिमाल, पहाड र तराईको दृश्य अवलोकन गर्न सकिने सो स्थानबाट काठमाडौँको सहर र पहाडी क्षेत्रका बस्तीहरू नजिकबाट निहाल्न सकिन्छ। सँगै चन्द्रगिरी पर्वतको हरियो वनको बीचमा रहेर प्रकृतिसँग रमाउन बेग्लै मजा छ।
सो अत्यन्तै चिसो, अत्यन्तै रमाइलो भयो आजको यात्रा र अब हामी केबल कारदेखि फर्कँदैछौँ। So let's go. कुहिरो हेरिहाल्नुहोस् कति चिसो, चिसो।
यसरी नै यस चन्द्रगिरीको आनन्द लिँदै घरतर्फ फर्क्यौं।
अब फेरि फर्किँदैछौँ। यस फाइनल्ली हामी केबल कारबाट ल्यान्डिङ भइसकेको छौँ। सो एकदमै फन, एकदमै इन्जोय भयो। इन्जोय लिनुहोला। Thank you, thanks for watching. Yes.